दुःख दिनलाई हो, अरू केही पनि होइन। अनि के छ भन्दा जुन अस्ति 4 दिन म्याद थप्यो, त्यो 4 दिन म्याद ब्रोकर 22 को कारणले थपेको होइन, ब्रोकर 20 को कारणले थपेको हो।
हो, 20 को कारणले।
त्योभन्दा 22मा हामी धेरै माथि नै छौँ र 20मा पनि माथि नै छौँ। यो सबै दिपेन्द्रलाई दुःख दिउँ, दिपेन्द्रलाई अत्ताम, दिपेन्द्रलाई जालजेल गरेर जसरी भए पनि खोरभित्र राखौँ भन्ने मात्रै हो। कति दिन राख्न सकेला बाघलाई? 24 दिन, 90 दिन, निस्किन त निस्किन्छ नि है। तर हाम्रो पनि सोच होइन कि दाइलाई 24 दिनसम्म पुग्योस्, 90 दिनसम्म पुग्योस् भनेर। दाई एकदमै स्ट्रङ हुनुहुन्छ। पारस सरले नै भन्नुभयो, दिनेश सरले पनि भन्नुभयो, हामी भेट्न जाँदा उहाँले एउटै बोली बोल्नुहुन्छ, हामी कानुनमा माथि छौँ, हामीले पैसा दिने पनि र जेल पनि बस्नु भनेको म माथि एकदमै अन्याय भएको हो। तिमीहरू बाहिर बसेर यो विरुद्ध एकदमै लड, म भित्र छु, म एकदमै स्ट्रङ छु, तिमीहरू आत्तिनु पर्दैन भनेर उहाँले जो जाँदा पनि हो कि दिनेश सर, पारस सर?
हो, सही कुरा हो।
जो जाँदा पनि उहाँले यही नै भन्नुभएको छ। त्यही भएर हामीहरू आत्तिहाल्नु पर्ने छैन, किनकि हामी यति लिगलमै हामी कमजोर छौँ, यति हामीले गल्ती गरेका छौँ भने आत्तिनु पर्ने हो। पैसा पनि हामी नै दिने र जेल पनि हामी नै बस्ने भनेको यो एकदमै गलत हो। यो जसले यो खेल खेलिरहेको छ उसले एकदमै गलत गरिरहेको छ। र 4 दिनको म्याद थपेको छ। के भनेको छ भने, म्याद के भनेर थप्यो भने, जुन मुद्दा अर्को मुद्दा पनि हेरिरहेका छौँ, अर्को मुद्दा भनेको 20 नम्बरको मुद्दा, त्यो मुद्दा ब्रोकर 20 सिप्ला सेक्युरिटिजको मुद्दा, त्यो मुद्दाको बयान हामीले 20 नम्बरका सञ्चालकहरूसँग लिएका छैनौँ। त्यही भएर 4 दिनको म्याद थप्ने भनेर प्रहरीले सरकारी वकिल कार्यालय, सरकारी वकिल कार्यालयले हाम्रो अदालतमा लगेर उहाँहरूले माग्नु भएको 5 दिन, तर हामीले केही बहस गरेर एक दिन घटाएर 4 उहाँहरूले माग्नु भएको
5 दिन होइन, 7 दिन, 7 दिन। 7 दिन हो, 5 दिन, 7 दिन।
उहाँहरूले मागेको चाहिँ होइन सर, यस्तो छ, उहाँहरूले चाहिँ 5 दिन माग्नु भएको, तर 4 दिनलाई भयो।
होइन, मलाई त 7 दिन भन्दै थियो। मैले त्यो जसले फाइल बोकेर आएको थियो उसलाई मैले सोद्धा 7 दिन भनेको छु।
होइन, होइन, उहाँहरूले 5 दिन माग्नु भएको हो एक्ज्याक्टली। 5 दिनलाई चाहिँ हामी 3 दिन सकेसम्म त बाहिरै राखेर गर्नुपर्छ। यो कुनै त्यस्तो केस छैन जुन केस चाहिँ दिपेन्द्र अग्रवाल बाहिर निस्किँदा बित्तिकै भाग्ने, यो ठगीको मुद्दा हो, मेलमिलाप गरेर मिलाउने मुद्दा हो भनेका छौँ। अब हामीले चाहिँ जुन दिपेन्द्र दाईप्रति जसले यस्तो काम गरेको छ, दिपेन्द्र दाईप्रति जसले यो नराम्रो जालजेल गरिरहेको छ, एकदमै गलत गरिरहेको छ, दाई एकदम स्टेबल पोजिसनमा हुनुहुन्छ, दाई एक रत्ती पनि डराउनु भएको छैन, दाई स्ट्रङै हुनुहुन्छ र बाहिर बस्ने हामी पनि स्ट्रङ छौँ, किनकि लिगलमा हामी धेरै नै माथि छौँ। र अब आउने दिनमा के हुन्छ भन्दा हामीले 4 दिनसम्म जुन समय थपेको छ, प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले सबैलाई बोलाउँछ, बयान लिन्छ र उसले त्यसपछि चाहिँ सबै भ्याइसकेपछि त्यो फाइल चाहिँ सरकारी वकिलमा पठाउँछ र सरकारी वकिलले चाहिँ अदालतमा पठाएर थुनछेकको बहस हुन्छ। त्यो बहस त्यसपछि यति अब अझै समय लाग्छ भनेर प्रहरीले पनि माग गर्न पाउँछ, हामी इन्भेस्टिगेसन सकेका छैनौँ, हामीलाई अझै समय चाहिन्छ भनेर उसले माग
20 दिन, 25 दिन,
25 दिन, 25 दिनसम्म उसको राइट हुन्छ।
यस्तो हुन्छ हजुरको, के हुन्छ भनेपछि यो मुद्दामा प्रहरीले 25 दिनसम्म म्याद थप गर्न पाइन्छ।
हजुर।
अनि आफ्टर 25 दिन हजुरको यो थुन्सेको बहस हुँदाखेरि हजुरको धरोटीमा चाहिँ मजाले नै निस्किनुहुन्छ त।
हजुर हो, त्यो मैले त्यही
धरोटी राखेर बाहिरबाट मुद्दा लड्न पाइन्छ।
कति दिन भनेर मैले सोधेको। अब धेरै नै राखे उनीहरूले, 25 दिन राख्ने हुन् है। तर एउटा जो राज्यलाई ट्याक्स बुझाइरहेको, राम्रो ट्याक्स बुझाइरहेको व्यक्तिलाई केही व्यक्तिहरूले पैसा पनि लग्ने र उल्टा जेल हाल्ने एकदमै नराम्रो कुरो हो। र अर्को कुरो के विनम्र अनुरोध छ भने सम्पूर्ण प्रहरीहरूलाई, जुन 22 नम्बर विरुद्ध जुन 22 नम्बरले हाम्रो पैसा लग्यो, उनीहरू आज फरार छन्, उनीहरूलाई कतै पनि खोजेर भेटेको छैन भन्छ प्रहरी। तर मलाई लाग्छ नेपाल प्रहरी एकदमै राम्रो छ, खोज्ने कुरामा उसले एकदमै कोसिस गरे, एग्रेसिभ लाग्यो भने नेपाल प्रहरीले उहाँहरूलाई पनि समात्छ। म के भन्छु भन्दा एउटा व्यक्तिलाई भित्र राखेर अरू व्यक्तिलाई सबैलाई बाहिर राखेर कसरी गर्ने के यो काम, कसरी मिल्छ यो काम, कसरी यो टुङ्गिन्छ? अरू व्यक्ति चाहिँ फरार, जसले पैसा दिएको छ त्यो व्यक्ति चाहिँ जेलमा। यो त एकदमै गलत हो। यो उहाँहरूको नेपाल प्रहरीले पनि यसलाई समाधान गर्ने कुनै न कुनै उपाय खोजिरहनु भएको छ होला। तर सबभन्दा छिटो झन् समाधान सायद उनीहरूलाई पनि ल्याएर राखिसकेपछि, एउटै टेबलमा राखिसकेपछि अलिक छिटो समाधान हुन्छ कि भन्ने हाम्रो।
होइन, त्यस्तो हुन्छ, हेर्नुहोस् म तपाईँलाई भनिदिन्छु, यसमा कुरा काटेँ मैले होइन।
हजुर हजुर हजुर
अब तपाईँको कस्तो छ भने तिनवटा हुन्छ है। एउटा अदालतको कुरा गरौँ, अदालतमा लगेपछि अब थुन्चेको बहस हुन्छ।
हजुर
थुन्चेको बहस हुँदाखेरि एउटा हुन्छ साधारण तारिकमा छोड्ने, अर्को हुन्छ तपाईँको धरोटी लिने, अर्को हुन्छ जेलमै राखेर चाहिँ नि प्रोसेस अगाडि बढ्ने, यो तिनवटा कुरा हुन्छ होइन।
हजुर हजुर हजुर
अनि अब जहाँसम्म लाग्छ, जहाँसम्मको कुरा आयो त्यो तिनजना जहाँसम्म लाग्छ अब त्यो जुन फरार छन्, अब मैले सुनेको अनुसार चाहिँ एउटा अमेरिकामा छ अरे, अब थाहा छैन है त्यहाँ भने अब कतिको आधिकारिक सुने अनुसार एकजना चाहिँ त्यो चारजना मध्येमा एकजना अमेरिकातिर फरार छ अरे, एकजना इन्डियातिर छ अरे भन्ने कुरा सुने।
हजुर।
अब दुईजना नेपालतिर होला, उनीहरूको फोन स्विच अफ छ, ट्र्याकिङ गर्न खोजिरहेको छ, स्विच अफै भएपछि ट्र्याकिङ गर्न गाह्रो भयो, उनीहरूलाई खोज तलास तीव्र गतिमा भइरहेछ भन्ने कुरा मैले त्यहाँभित्र पनि सोधेको थिएँ। खोज्न हाम्रो मान्छे लगाएको छौँ सर, खोजिरहेको छौँ भन्ने कुरा गरेँ मैले पनि। त्यहाँ अब यसो बुझ्दाखेरि गएर के भइरहेछ भने त्यो तिनीहरूलाई समातेर तिनीहरू चारजना एकजना दुईजना मात्र समातेर ल्याएपछि त कामै सकिहाल्यो नि यहाँ,
हो, उनीहरूले ल्याउँदा बित्तिकै त कामै सक्यो नि। अहिले त के भइरहेछ भन्दा अहिले त के भइरहेछ भन्दा उनीहरूको मान्छे फरार छन् है, उनीहरूले पैसा दिने मान्छेहरू पुरै फरार छ।
कामै सकिहाल्यो नि। अनि
बिचरा जो पैसा लिने मान्छे ऊ आज जेलमा बसिरहेको छ, उसले केही पनि गरेको छैन। त्यो एकदम गलत गलत भइरहेको छ। र दिनेश सर, पारस सर जहिले आइरहनुहुन्छ, दाइको कुरा सुनिरहनुहुन्छ है। म साथीहरूलाई के भन्न चाहन्छु भने नआत्तिम, हामी कोही पनि नआत्तिम, यो लडाइँ लड्नु नै छ है, लडेर नै जित्नु छ। लिगलमा हामी माथि छौँ, हो कि नि? अब राज्यले प्रतिशोध साध्न लायो, सबैले नै अब दिपेन्द्रलाई भित्रै हाल्न लगाएर, हो कि नि, अब विभिन्न तरिकाका नयाँ नयाँ मुद्दा ल्याएर दर्ता गर्ने, यो गर्ने गऱ्यो भने त्यही पनि जहिले पनि न्याय, हामीलाई न्याय दिन्छ अदालतले भन्ने हाम्रो विश्वास छ। भगवान हुनुहुन्छ। हामीले गल्ती गरेका छैनौँ भने मजाले न्याय पाउँछौँ र हामीले गल्ती गरेका छैनौँ पनि। म हजुरलाई सबै यो कहानी हजुरले बुझ्नु भएको छ होला, सबै कुराहरू मैले भिडियोमा पनि दिपेन्द्र अग्रवालको बारेमा म बोलेको थिएँ, यो विषयको बारेमा म बोलेको थिएँ। र अस्ति किरण सरले भनिसक्नुभयो, जुन अस्ति म्याद थपे त्यो चाहिँ 20 को कारणले थपेको, 22 को कारणले होइन। किरण सर त्यो बारेमा नि, दिनेश सर त्यो बारेमा नि उहाँहरूलाई स्पष्ट बुझाइदिनुहोस् त।
होइन, त्यही हो तपाईँको भनिहालेँ नि, जुन तपाईँलाई हिजो थियो बसको लागि भनेर। अब अस्ति हामी त्यहाँ के अरे जिल्ला अदालतको प्राङ्गणमा थियौँ होइन।
हो।
हामी गएपछि ल्याउने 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 ल्याउँदैछ ल्याउँदैछ भन्ने कुरा लामो कुरा भयो त्यहाँ। अहिले आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भनेपछि 2 घन्टा कुरिसक्यो, मान्छे अत्तो पत्तो छैन।
होइन।
पछि आउनुभयो हाम्रो श्री वकिल आउनुभयो, वरिष्ठ वकिल आउनुभयो, शम्भु थापा सर आउनुभयो, उहाँ माथि जानुभयो, त्यहाँबाट बस्नुभयो, त्यसपछि तल ओर्लिनु भयो। ओर्लिएर के भन्नुभयो, अब आज नहुने भयो, भोलि थुन्चेक बस हुने भयो, आज चाहिँ नि नहुने भयो। किनभने अनि त्यसपछि दाइलाई लिएर आयो, 5 बजिसकेको थियो। 5 बजी ल्याइसकेपछि सकिहाल्यो। श्रीमानजीहरूले चाहिँ त्यो अब नगर्ने, भोलि चाहिँ नि थुन्चेक बस हुन्छ भनेर भन्नुभयो। शुक्रबारको कुरा हो यो। अनि हामी त अब अनि दङ पऱ्यौँ, बिहिबारको कुरा भनौँ न, शुक्रबार अनि बिहिबारको कुरा दङ पऱ्यौँ होइन। अब थुन्चेक बस भएपछि त अब हुने भनेको तिनवटा हो, एउटा कि साधारण तारिकमा छोड्ने हो, कि तपाईँको चाहिँ नि सर्टेन पैसा लिएर चाहिँ नि धरोटीमा छोड्ने हो, वा अब कि कारबाही नै गरेर चाहिँ अब कस्टडीमै राखेर अगाडि प्रोसेस चाल्ने हो। त्यो तिनवटा हुन्छ भन्ने कुरा भयो। त्यो त तेस्रोको त हुने भने हामीले सोद्धा पनि सोध्दैनौँ, किनभने त्यो हुनै सक्दैन। त्यो त्यस्तो हुन थाल्यो भने त त्यो धेरै त्यस्तो त्यो खालको सिनारियो नै छैन। ल दङ्ग परियो, हामी मक्ख परियो होइन, फर्कियो। आज हामी त शुक्रबार हुने भयो भनेर फर्कियो।
अब 81 के आउँछ त तपाईँको? 81 के आयो त? अब फेरि जोडियो 22को।
20को
81 चाहिँ नि 20को जोडियो मुद्दा। अब 20को चाहिँ नि अब त्यो फेरि 20को मुद्दा अहिले चल्या हो, त्यो जमानादेखि चल्या मुद्दा है।
प्रवेशजी, यो 20 चाहिँ हिजो हालेको हो? ए ओके।
त्यति बेला पहिला पनि बयान लिन सक्थ्यो नि, अब अहिले आएर जोडियो। ल हेर्नुहोस्, अचम्मको कुरा त यो पो छ त फेरि।
हो, एकदम ठिक भन्नुभयो दिनेश सरले।
जब पहिला भइसकेपछि त्यो त पहिला बयान लिनु पर्दैन
2 महिना अगाडि दर्ता भएछ त्यो मुद्दा, 2 महिना अगाडि दर्ता भएको छ।
अनि?
2 महिना अगाडि दर्ता हुँदासम्म बयान उसले 20 नम्बरको नल्याएको भनेर अहिले थपिदियो 4 दिन।
त्यति बेला समातेर त्यसलाई बयान लिनु पर्दैन। जसरी अहिले समातियो दिपेन दाइलाई, त्यस्तै गरेर तिनीहरूलाई त्यसलाई समातेर लिएर आएर बयान लिनु पर्दैन। बयान नलिएर घुमिरहेछ ऊ, आनन्दसँग घुमिरहेछ ऊ मान्छे, केस उसलाई पक्राउ पुर्जी भएको मान्छे नि घुमिरहेछ है। त्यही सुने है मैले, पक्राउ पुर्जी भएको मान्छे घुमिरहेछ होइन, पक्राउ पुर्जी भएको मान्छे घुमिरहेछ है।
हो नि,
अनि बल्ल अहिले आएर उसलाई न समातियो न उसलाई राखियो, अब बल्ल उसको बयान लिने। ल हेर्नुहोस्, ऊ बाहिर बसेर बयान लिने, फेरि बयान दिने, कस्तो अचम्म हो फेरि, कस्तो सिनारी हो यो। अब भोलि बयान बल्ल लिने भयो होइन, शनिबार पनि ल जोडियो भनौँ न, आज जोडियो 4 दिन, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबारसम्म पेस गर्न मिल्छ।
प्रवेशजी, हामीले फोर्स।
उसले छिटो गऱ्यो भने भोलि पनि अदालत पेस गर्न सकिन्छ, पर्सि पनि पेस गर्न सकिन्छ, आइतबार मङ्गलबारै कुर्नुपर्छ भन्ने छैन नि यहाँ। यहाँ त मलाई धेरै ठुलो खिचडी पाकिरहेको जस्तो लागिरहेको छ क्या, धेरै खिचडी, धेरै यो घुमाइरहेको क्या, त्यो रोटी मिङ जस्तो घुमाएको घुमाइ।
हजुर हजुर।
अनि अर्को कुरा के हुन्छ भने अब राज्य नै लाग्यो भने त के लाग्छ हेर्नुहोस् संसारमा होइन, जस्तो भन्छ नि भगवान्हरूले दैव लागेपछि भगवान्लाई पनि दैव लागेको थियो भन्ने हामीले सुनेकै हो है होइन।
अनि हामीले
अब दैव लागेपछि त केही छैन, त्यसको उपचारै छैन, भगवान्ले समेत चाहिँ नि त्यसको हर्जना तिर्नु परेको छ। हामीले हाम्रो हिन्दूमा सुनिरहेको हो, हिन्दू परम्परामा राज्य नै लाग्यो भने त ऊ तपाईँहरूले प्रमाण देखिहाल्नुभयो होइन, रवि लामिछानेकै देखिहाल्नुभयो, दुर्गा प्रसाईकै देखिहाल्नुभयो होइन। राज्य नै लाग्यो भने त फेरि त्यसको अब त्यो धेरै गाह्रो कुरा छ, किनभने राज्यकै षड्यन्त्र छन् धेरै होइन। अब त उहाँले भने जस्तै अब हामीलाई न्यायालयप्रति विश्वास छ भन्ने कुरा अब हामीले भन्ने हो, त्यो हाम्रो तर्फको चित्त बुझाइ हो भनौँ न होइन। अब त्यो चाहिँ समयले देखाउने हो के हुन्छ भन्ने कुरा चाहिँ नि होइन। तर अहिलेसम्म देखेकोमा चाहिँ राज्य लागेकोमा चाहिँ नि अब तपाईँहरूले देखिहाल्नु भएको छ, छर्लङ्गै छ, त्यो घाम जस्तै छर्लङ्ग छ।
हामीले प्रहरी प्रशासनलाई चाहिँ सर के भन्छ, यो पक्राउ पुर्जी भएको मान्छे बाहिर किन घुमिरहेको छ भनेर प्रश्न गर्न मिल्दैन र? उहाँहरूलाई फोर्स गर्न मिल्दैन?
यही त म अचम्म मान्छु होइन। प्रश्न गर्नु त मिल्यो, अब हामीले प्रश्न गर्न मिल्यो, तर उनीहरूले उत्तरै दिँदैन, के गर्ने?
हजुर। हो, त्यो त हो।
त्यो त वान साइडेड भयो नि त। हामीले त प्रश्न गर्ने, समात्ने हामी होइन, हाम्रो हातमा छैन समाज।
हामीले त के भनेनौँ र, बयान छिटो ल्याऊ, छिटो बुझौ। यदि दिपेन्द्र सरले गल्ती गरेको छ, दिपेन्द्र दाइले गल्ती गरेको छ भने जेलमा राख, गल्ती गरेको छैन भने जसले बदमास गर्यो त्यसलाई जेलमा राख भनिरहेका छौँ। त्यही पनि छैन।
होइन होइन,
प्रक्रिया, उनीहरू प्रक्रियामा छन्, लम्बाइरहेका छन्, प्रक्रियामा छन्, लम्बाइरहेका छन्।
दाइले कुरा गर्दाखेरि पनि इफ दाइको तर्फबाट पैसा दिन बाँकी छ भने म डबलै दिन्छु भनेर यसरी कुरा गर्नुभएको छ कि दाइले।
हो,
त्यो त भन्नु भइहाल्यो नि, त्यो त मलाई याद छ। माथि म जाँदाखेरि यदि मेरो त्यहाँ गल्ती छ, मैले तिर्नुपर्ने छ भने त म अन the spot अहिले नै म पैसा ट्रान्सफर गरिदिन्छु, कहाँ गर्नुपर्ने हो म अहिले नै ट्रान्सफर गरिदिन्छु।
डिएसपी सरको अगाडि पनि भन्नुभयो यो कुरा, डिएसपी सरको अगाडि पनि
हजुर,
हो थाहा छ मलाई,
यो कुरा।
जो अनुसन्धान अधिकृत हुनुहुन्छ, अनुसन्धान अधिकृत, हजुर,
मैले नै माथि लिएर आएको नि त्यो माथि नै थिएँ नि मैले। अनि त्यो त महाराजगञ्जमा नि भन्नुभएको थियो उहाँले, मलाई याद छ। महाराजगञ्जमा पनि त्यहाँ हुँदाखेरि हुन त महाराजगञ्जमा भन्नु चाहिँ नि खास तिनीहरूको त्यहाँबाट आफ्नो मनको भडास हो, किनभने त्यहाँ केस चल्ने होइन, त्यहाँबाट पठाउने मात्र, उनीहरूले त खालि समात्ने काम गरे, त्यसपछि पठाउने त यतै पठाइहाले। त्यो कुरा उहाँले भन्नुभएको थियो त्यहाँ, मैले यदि तिर्नुपर्ने छ भने म तुरन्तै तिर्दिन्छु अहिले नै, होइन भने मेरो पैसा त मैले पाउनु पऱ्यो नि त होइन। मेरो पैसा मैले यति पैसा पाएँ, ल यति पैसा मैले पाउनुपर्छ, कागज सबै ब्याङ्कको स्टेटमेन्टदेखि लिएर ब्याङ्कको रिसिप्ट नै, स्टेटमेन्ट के भनौँ, ओरिजिनल रिसिप्टै सबै देखाउनु भएको छ नि त, हेर ल हेर्नुहोस् भनेर ओरिजिनल रिसिप्टै राखेको छ नि उनीहरूले।
एकदम एकदम।
अब फेरि यस्तो बेलामा हिट गर्यो कि जब बजार यस्तो चाहिँ नि बुम भइरहेको बेलामा होइन, अहिले त बजार बुम भइरहेछ नि त होइन? एउटा भनौँ न, अझ त्योभन्दा माथि जाने उचाइमा जानेमा तर्खर त छ नि एउटा होइन? अब यस्तो बेलामा हिट गरेर ल भन्नु न फेरि। अब यो सुनिजित होइन, म त्यसलाई त सुनिजित भन्छु पुरै।
ठिक छ, ठिक छ अङ्कल, आत्तिनु भएन, हाम्रो साथ सहयोग सधैँ नै भइरहेको छ। यो भनौँ न सहन नसक्ने टाइपको अन्याय भयो कि जसले पाउनु पर्ने हो उहाँ नै थुनामा हुनुहुन्छ।
अनि अब त्यसले।